केशवजी, स्वागत छ।
धन्यवाद सर।
अहिले कस्तो छ तपाईँलाई?
अब पहिलाको अवस्थाभन्दा अलि आफूले अलिक सन्चो महसुस गरिरहेको छु अहिले।
जे होस्, अब दिल्लीबाट उपचार गरेर आफ्नो गाउँसम्म आउँदाखेरि कस्तो लाग्दैछ तपाईँलाई?
एकदमै खुसी महसुस भइरहेको छ। यति धेरै मान्छेहरूले साथ समर्थन जसरी गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि एउटा छुट्टै ऊर्जा महसुस गरिरहेको छु, भित्रबाट एउटा फरक किसिमको ऊर्जा पाइरहेको छु। एकदम खुसी लागिरहेको छ। यसरी फेरि आफ्ना सबै साथीहरू, सबै इष्टमित्रहरूलाई भेट्न पाउँदाखेरि।
जस्तो आज मात्रै तपाईँलाई सुदूरपश्चिम समाज दक्षिण कोरिया नेपालले पनि केही आर्थिक सहयोग गर्यो होइन, अनि यस लगायत थुप्रै अन्य सङ्घ संस्थाहरूले व्यक्तिगत रूपमा पनि सहयोग प्राप्त हुँदैछ तपाईँलाई।
हजुर हजुर।
के छ अहिलेसम्म तपाईँलाई कुनै जानकारी छ कति जति तपाईँलाई सहयोग भयो, कस्तो हुँदैछ भनेर?
यो ठ्याक्कै बिचमा मेरो अलिकति आँखामा समस्या भएको कारणले मैले त्यो ब्याङ्कको स्टेटमेन्टहरू रिड गर्न पाइरहेको छैन। जस मोटामोटी अघिल्लो स्टेजकै 15-20 दिन अगाडिको अवस्थासम्म चाहिँ हेर्दाखेरि समथिङ 6 लाखको हाराहारीमा सहयोग चाहिँ सङ्कलन भएको जस्तो मलाई जानकारी थियो। र पछिल्लो समयको चाहिँ अवस्था मैले हेर्न चाहिँ बाँकी नै छ ब्याङ्कमा। त्यसो भएको हुनाले अब अहिले चाहिँ पछिल्लो समय ब्याङ्कमा म जान सकिरहेको छैन र केही समयपछि त्यो जानकारी पनि आउँछ होला सायद।
जस्तो तपाईँको अहिले उपचार कतिसम्म भयो, अझै कति हुन्छ भन्ने डाक्टरको सल्लाह हो तपाईँको?
पहिलो लगभग तपाईँको 1 महिना हाम्रो चेकअपमै बित्यो र अहिले चाहिँ लगभग 3 हप्ता जति लगभग भयो मेरो उपचार चल्न थालेको। र अहिले डक्टरले तत्कालीन अवस्थामा यति समय नै लाग्छ भनेर चाहिँ डिक्लेरेसन चाहिँ गरिसक्नु भएको छैन। र अबको 1 महिना पछि सायद अब केही दोस्रो स्टेजको चेकअप पछि चाहिँ उहाँहरूले केही भन्न सक्ने आधार रहन्छ होला।
जस्तो अहिले नेपाल आउँदाखेरि तपाईँ के के उपचारको पद्धतिहरू अपनाएर आउनुभयो?
अहिले चाहिँ सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ किमोथेरापीबाट स्टार्ट भएको थियो मेरो ट्रिटमेन्ट चाहिँ। र किमोथेरापीले ठ्याक्कै मेरो शरीरसँग चाहिँ एडजस्टमेन्ट हुन सकेन, त्यो मिल्न सकेन। र त्यसपछि चाहिँ त्यो एउटा टेस्ट थियो, त्यो टेस्ट आइसकेपछि चाहिँ ट्याब्लेट्सहरू नै एकदम सुइटेबल छ उसको शरीरको, उसको एन्टिबडीको लागि भनेर त्यो ट्याब्लेट्सहरू चलिरहेको छ अहिले। अहिले चाहिँ त्यो ट्याब्लेट्सहरू नै लिइरहेको छु।
जस्तो तपाईँलाई अहिले सुदूरपश्चिममा नेपालमा क्रिकेट खेलाडी, क्रिकेट प्लेयर भनेर सहयोगहरू जुट्दैछ होइन, अलिकति तपाईँको क्रिकेट ब्याकग्राउन्ड बारे बताइदिनुहोस् न।
लगभग क्रिकेट जस बचपनदेखि नै एकदमै प्यासनेट हो क्रिकेटमा चाहिँ म। र पछिल्लो समय चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ त्यतिखेर चाहिँ प्रदेश सिस्टममा चाहिँ रिजनल नम्बर 6, रिजन नम्बर 9 को एउटा कन्सेप्ट थियो। त्यसमा चाहिँ म रिजन नम्बर 6बाट नै अब जस डडेलधुरा एरियाबाट म रेगुलर जसो क्षेत्रीय प्रतियोगिताहरूमा सहभागी हुने गर्दथेँ। र त्यसपछि तपाईँको धनगढीमा डिसिएल, जो अहिले डिपिएलको नामले एकदम चर्चित छ, त्यो डिसिएल खेलको स्टार्ट गर्ने ब्याच चाहिँ हाम्रो ब्याच थियो, जो अहिले चाहिँ देशमै एउटा क्रिकेटको गर्वको रूपमा लिइन्छ। र त्यसै गरी डडेलधुरा जिल्लाबाट थुप्रै जसै राष्ट्रिय लेभलका प्रतियोगिताहरू जस्तै तपाईँको डिपिएलमा, त्यसपछि महेन्द्रनगरमा त्यस्तो भएको प्रतियोगिताहरूमा पनि जो सहभागी नै थिएँ म।
हुन्छ, अन्त्यमा सहयोग गर्ने हातहरूलाई के भन्नुहुन्छ?
एकदमै उहाँहरूको यो सहयोग मेरो लागि अमृत महसुस गरिरहेको छु अहिले मैले। उहाँहरूको सानो सानो सहयोग, सानो सानो आशीर्वादले मलाई हरेक एक दिन आयु बढाइरहेको छ, यो महसुस गरिरहेको छु। र जब म राजीव गान्धी हस्पिटलमा थिएँ र म आँखामा पनि अलिकति समस्या भएको थियो र त्यो समस्याबाट अलिकति पछि आइसकेपछि जुन आधारले मैले सामाजिक सञ्जालहरूमा जो मेरो लागि सहयोग रकम जुटाउनमा विभिन्न व्यक्तिहरूले भूमिका खेलिरहेको जो केही न केही अंशहरू देख्न पाएँ, त्यसले गर्दाखेरि एउटा भित्रैबाट आफूलाई पनि मतलब यो रोगसँग लड्न सकिन्छ भन्ने किसिमको एउटा ऊर्जा प्रदान गर्नमा उहाँहरूले एकदम महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। सायदै मेरो पारिवारिक अवस्था र मेरो अहिलेको अवस्था हेर्दाखेरि सायदै म यो उपचारको लागि अलिकति ब्याक हुनुपर्ने पनि अवस्था थियो र जे होस् उहाँहरूले अहिले चाहिँ मलाई चाहिँ जे होस् आफैमा एउटा चाहिँ विश्वास चाहिँ एउटा जगाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
परिचय।
मेरो नाम हरिप्रसाद जोशीहरू। म पहिला यहाँ आलिताल वार्ड नम्बर 3 मा बस्थेँ, अहिले धनगढी बोटानी बस्छु।
म केशव सिंहको चाहिँ भेना हो ।
उहाँको समस्याबारे अहिलेसम्म तपाईँले के के गर्नुभयो, कस्तो अवस्था थियो, अहिले कस्तो छ, अलिक बताइदिनुहोस् न ।
उहाँको अवस्था सर योभन्दा पहिलाको अवस्था एकदमै जटिल थियो । हेर्नु, उपचार गर्ने सिलसिलामा फर्स्ट किमो चढाइसकेपछि डाक्टरले दोस्रो किमो नै मेच भएन भन्नुभयो र उसको सिलसिलामा लिभर साथसाथै किमोको एउटा ट्याब्लेट भन्ने रहेछ, किमो ट्याब्लेट भन्ने औषधि, त्यो ट्याब्लेट चालु भइरहेछ । पहिलाको अवस्था त्यो नचलाउनुभन्दा अगाडि दुइटै आँखा बन्द भई टोयलेटमा जाने अवस्थामा पनि अन्धकार अवस्था थियो र औषधि खिलाइसकेको अवस्थापछि अहिले 10-15 दिन भयो एउटा आँखाबाट हजुरको 5-7 मिटर जतिमा मान्छेहरूलाई देख्ने चिन्ने सुधार अवस्था भएको छ ।
डाक्टरको सल्लाह सुझाव कस्तो छ, उपचार अहिलेसम्म के भयो?
अब डाक्टरको भनाइअनुसार छ हजुरको क्यान्सर सम्बन्धी डाक्टर विनित तरवारले हेर्छ उसलाई राजीव गान्धी हस्पिटल दिल्लीमा, र उसलाई भन्छ अब सुधार हुने अवस्था एकदमै 100% आएछ, नभए 19% सुधार आइरहेछ र लामो समयसम्म औषधि गर्नुपर्छ तर ठिक हुन्छ, होप लिनुहोस्, चिन्ता नलिनुहोस्, राम्रो बनाएर नै पठाउँछु भन्छ उसले ।
जस्तो अब सुरु सुरुमा यी सामाजिक सञ्जाल अनि समाचार माध्यममा 15 लाख होइन भारू चाहिने उहाँलाई उपचारको लागि भनेर भन्ने सुन्नमा आयो, कस्तो हो, कति जति रकम आवश्यक पर्छ, अहिलेसम्मको अवस्था कस्तो हो?
हजुर हजुर। तर पैसाको हदमा त मैले बुझ्दा नै म लगभग 1.5 महिना जति त्यसको उपचारको सिलसिलामा मैले रेकर्ड राख्दा 5 लाख रुपियाँ आइसी राजीव गान्धीमा सिद्धिसक्यो र डाक्टरको भनाइ छ लामो पिरियडसम्म औषधि लिनुपर्ने हो भने अब कति महिना नै हो त्यो त थाहा भएन ठ्याक्कै । अहिलेको हदमा दिल्लीमा चाहिँ 5 लाख आइसी खर्च भइसकेको अवस्था र मासिक औषधि नेपाली 1.5 लाखसम्मको आइरहेछ, 1 लाख आइसीसम्मको औषधि खर्चमा गइरहेछ ।
उहाँलाई औषधिले मात्रै निको हुन्छ अथवा अन्य उपचार ट्रिटमेन्ट पनि हो?
उहाँलाई औषधि नै ठिक हुन्छ, औषधि किमो नभइकन, अपरेसन नभइकन किमो ट्याब्लेटद्वारा नै उहाँको शरीरको सम्पूर्ण कीटाणुहरू नष्ट गरेर उहाँलाई पहिला जस्तै अवस्थामा ल्याउँछु भन्ने डाक्टरको सल्लाह छ ।
उहाँलाई के को क्यान्सर भएको भन्ने हो खासमा?
उहाँको वास्तविक फोक्सोदेखि स्टार्ट भएर लिभर के भन्छन् त्यो मलाई थाहा छैन, कलेजो, फोक्सो, चेस्ट यस्तो चिजहरूमा 3-4 ठाउँमा चाहिँ क्यान्सर भएको भन्ने बताउनु भएको छ ।
अहिले कति जति सहयोग जुट्यो तपाईँलाई कुनै जानकारी छ?
यो सम्बन्धी त ठ्याक्कै थाहा पनि छैन सर मलाई होइन, लगभगै 5-7 लाखसम्मको हाराहारीको सहयोगको चाहिँ मलाई मोटामोटी थाहा होला ।
अन्य खर्च कसरी बेहोर्नु भएको छ उहाँले, तपाईँले?
उहाँको खर्चमा 2-3 लाख जति मैले समूहबाट आफूले ऋण निकालेर लगेर राखेको छु, गरेको छु अहिले, र 3 लाख जति मम्मीले यहाँबाट उनको 3 लाख जति उहाँले गरेर र 5-7 लाख रुपियाँ त्यो गरेर 1-2 लाख रुपियाँ बैङ्कको ब्यालेन्समा छ र उहाँको उपचार यसरी चलिरहेछ ।
जे होस् अहिले पनि सहयोग, आर्थिक सहयोग जुट्दैछ होइन?
हजुरहरू जसै आज गाउँपालिका आलितालमा सहयोग भयो, यही किसिमले धनगढीमा बच्चा विद्यार्थीदेखि ठुलादेखि साना सबैले गरेर उहाँको ज्यान बचाउन सक्ने आशामा, भरपुर आशामा छु हजुर ।
हुन्छ, धन्यवाद।